हामी चाहिँ टक्क बाहिर डुल्न जान लाग्छौँ है मिज्जो, टक्क साथीहरूसँग जम्मै यस्तै हो। जापानको बसाइ राम्रै भइरह, काम नगर्नसम्म है। मित्रा सर के छ, ठिक छ? तपाईँले मास्क खोल्ने गर्नुहोस् कि ल, तपाईँ बोल्न मास्क खोल्नुहोस्। मिज्जो कहाँ हो तपाईँ, किन हराउनु भएको त नि?
ओइ
हाम्रो कालु भाइ आएन है, कालु
कालु मलाई नभन्नु के अब सबले हेर्छन् के।
कालु आउँदैछिन्।
माया गरेर भन्दा पनि
ल अब भन न, अब ल कालु भाइ आउँदैछिन् है हाम्रो।
कालु फेरि कालु भन्नु हजुर नै कालु भन्नु पर्यो हजुर जस्तै।
ल फेरि को जस्तै हामी चाहिँ आज घरबाट टक्क यसो केटाहरूले सामान पठाइदिउँ भनेर जान लाग्यौँ होइन, होइन होइन उत्र सर?
खडा खडा खडा
ल भाइ हाम्रो कालु भाइ अगाडि अगाडि छिन्, मायाले कालु भन्ने लिएछ।
मायाले कालु
यता हेर्देऊ न यार, एकैचोटि हेर्देऊ न साना। हामी चाहिँ फरक बाटो, फरक गन्तव्य, फरक कामले गर्दा हिँडिरहेछौँ है। साथीहरू जम्मैले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु म चाहिँ है। बाटोमा टक्क गाडीहरू हिँडिरहन् है। जापान यस्तै छ, रमाइलै छ काम गर्नसम्म। हाम्रो भाइ आउँदैछिन् पछाडि टक्कै। मुछ साथीहरूले मेरो दारी काट भन्छन् है, मुछ नै त कुछ नै भन्छु म चाहिँ। जति गोरो हुन मन लाग्यो भन न।
म जापानिज बन्न खोजिरहेको हो कि, तर आएको चाहिँ
तिमी जापानिज? यिनलाई जापानिज बनाउन नुन पानीले नुहाउनु पर्छ यार। गाउँमा बाख्रा खुर्काए जस्तो गरेर खुर्काउनु।
आएको 15 दिन भयो, तर अहिले फेसमा केही चमक लागेन कि।
बेसार पानी हल्दी लाउ न, हल्दी
बेसार पानी, नुन पानी, हल्दी लाएर हुन्छ ल। जापानमा कस्ता केटी हुन्छन् सर? बब्बालाई मायाको समय नेपालमा है, नेपालमा अगाडि डबल भन्दैन, नेपालमा त काम गर्छन् त्यस्तै त हो नि। जापानमा त अब काम गरे नि आफ्नो सरसफाइ चाहिँ राम्ररी गर्छन् होइन। त्यही भएर केटीहरू पनि राम्रा छन्, बजारहरू पनि राम्रो, ए बाटो धुलो जाँदैन, आउँदैन, केही आउँदैन है, धेरै राम्रो छ। आज हामी चाहिँ जापानमा चप्पल लगाएर हिँड्यौँ होइन तिन भाइ? जापानमा चप्पल लगाएर हामी जुत्ता नलगाउने निर्णय गरेर हामी तिन भाइले चाहिँ आज चप्पल लगाएर हिँड्यौँ। मिजुले चाहिँ अब जुत्ता अब उहाँ फेरि जुत्ता लगाएर आउनुभयो।
चप्पल लगाएर खुइलिएर
उहाँले डिपेन्डेन्टमा बुढी यतै लिनुभयो, लुगा धोइदिनु, हाम्रो चाहिँ लुगा धोइदिनु आएको।
अब 2 वर्षपछि चाहिँ बुढीलाई जापानमै लिएर आउने हो। अनि ठिक छ,
एउटा बुढी चाहिँ यही छ उहाँको।
एउटा बुढी चाहिँ मिजुको यहीँ छ नि,
बुढीलाई लिएर आएपछि अनि टन्न पैसा कमाइन्छ जापानमा।
मिजुको एउटा बुढी चाहिँ यता है
एउटा र ठाउँ ठाउँमा छन्, नोर्वे छन्, कहाँ कहाँ छन्।
ठाउँ ठाउँमा। तर मिजु यो भलक म्याडमले नै हेर्नुहुन्छ है।
होइन होइन, मेरो बुढी चाहिँ एउटा मात्रै छैन है, नेपालमा छिन् तिनी।
ए तेरि, अरे यार के भनी लिएछ तिमी यार, घर घरी लिएछ।
अहिले बल्ल तल्ल उनी 12, बल्ल तल्ल तिनी 12 क्लियर गरिन्, अब डिपेन्डेन्टमा लिएर आउने हो।
अनि पैसा झ्याममा लगाउनु है।
तर यहाँ पनि एउटा बुढी त छन त छ नि, तर ऊ बुढी आयो नि यहाँ डिभोर्स हान्छु भन्ने कुरो छ क्या भाइको।
पैसा चाहिँ झ्याममा कमाउने हो कि अब।
हुद्रा सरको के छ त नि?
ए उत्तरा सरको त यार चेली नानीहरू त टन्नै छन् यार।
हुद्रा सर एक्लै हुनुहुन्छ, पुरा विडम्बना हुनुहुन्छ। ल हुद्रा सर कोही छैन, चेलीबेटी त छन्।
एकछिन छोडौँ न साथीहरूलाई।
ल जापानमा केटीहरू धेरै राम्रो राम्रो हुन्छन् है साथीहरू। अगाडि हेर्नु त कति राम्रो छन् अगाडि ठ्याक्क। नेपालमा केटीहरू धेरै राम्रो हुन्छन् है। नेपालमा चाहिँ कुरियर भन्छ के सामान पठाउनेलाई, जापानमा फ्यामिली मार भन्छ। जापानमा यस्ता राम्रो राम्रो केटीहरू हुन्छन् हेर्नु साथीहरू। हामी त यस्तै है। काले भाइ आउनु आऊ छिटो आऊ। हामी चाहिँ साथीको रुमतिर जान लाग्छौँ आज। साथीले आइसक्रिम खुवाउँछु भनिरहेको साथीले, त्यही भएर हामी चाहिँ साथीको रुमतिर जान लाग्छौँ। यता चाहिँ ठुल्ठुला घरहरू रहेछन् है। हामी बस्नेतिर चाहिँ यस्तो घरहरू चाहिँ थिएन आमा है। बवाल छ है साथी?
एकदमै।
तर हामी बस्नेतिर चाहिँ अलि सानो सानो घरहरू छ है। यहाँ चाहिँ यत्रो ठुलो हेर्नु, यस्तै देखाउन खोज्छु मैले आकाश चरा जस्तो। हामी चाहिँ साथीको रुमतिर जाँदै पछाडि पछाडि छन् है। मिज्जू अगाडि जानुभयो, हामी बेला ख्याम्सी भन्नु पऱ्यो होइन। हामी दुई भाइ चाहिँ उस्तो उस्तै अगाडि पछाडि छौँ। त्यहाँ घरहरू अलिक बढी ठुला ठुला घरहरू रहेछन् है यता। हामी बस्नेतिर अलिक कम छन्। मिज्जूले यस्तो फुलहरू सुगन्ध लिँदै हिँड्न, मौरीले फुल चाटेर मिज्जूले फुल चाट्दै हिँड्नु भयो। तर चुस्ने चाट्ने, तर मिज्जूले यो चुसेर कहाँ लगेर राख्नु नि मेसो छैन।
चुस्ने हो कि? अरे मितो हो।
हुतराज पनि पछाडि पछाडि आउँदैछन् है। सन्जु सर भन्छन् तर उनी हिँड्न अलिक गाह्रो मान्छन् उनले फेरि। हामी बेला क्याम्सी चाहिँ अलि हिँड्छौँ। हामी त्यहाँ बाटोमा चाहिँ रेल तल हिँड्दो रहेछ, रेलले चाहिँ झुक्का। भाइ चप्पल लाएर हिँड्यो है आज टक्क। जुत्ता त अब गाउँ जस्तो हुन लाग्यो क्या जापान पनि है।
खासै ऊ लाग्नु छाडियो, जुत्ता सुत्ता लाउनु थाल्यो। चाहिँ भुइँमा पनि ट्रेन हिँड्छ है, जमिन ट्रेन हिँड्ने ठाउँमा हामी हिँडिरहेको है। घर ठुलो है भाइ, कालो कहाँ छेउ आउन आऊ, कता आउन आऊ, घर ठुलो ठुलो देख्यो होइन यहाँ। अब हामी यस्तो सुरुङभित्र छिर्छौँ है, जापानको सुरुङमा छिर्छौँ हामी टक्क। त्यहाँदेखि यस्तै छ जिन्दगी, काम नपाउनेसम्म हिँडेर खा। हामी चाहिँ यता